म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र म आशा र विश्वास गर्छु तपाई प्रत्येकजना कुशल नै हुनुहुन्छ र परमेश्वरको उपस्थितिमा रमाइराख्नु भएको छ। अनि साँच्चै नै यहाँ आउनु पाउँदा यो मेरो लागि पनि ठुलो आशिषको कुरा हो, किनकि बाइबलले भन्छ आइरन शार्प आइरन। जब हामी परमेश्वरको वचनलाई बोल्छौँ, यो मात्रै तपाईलाई सार्प गर्दैन, यो हामीलाई पनि सार्प गर्छ। परमेश्वरको वचन हामी जति बोल्छौँ, यसले बोल्ने मान्छेलाई पनि आशिष दिन्छ र सुन्नेलाई पनि आशिष दिन्छ। त्यही कारण यसलाई भन्छ यो चाहिँ दुई धारी तलवारको जस्तो हो। अनि परमेश्वरको वचन जब हामी सुन्छौँ, यसले चाहिँ हाम्रो जीवनमा एउटा ठुलो आशा र एउटा विश्वास लिएर आउँछ। अनि म यो दिनहरूमा तपाईलाई विशेष गरेर यो डरको माथि कसरी हामी विजय प्राप्त गर्ने, डर जुन चाहिँ छ यो चाहिँ शैतानबाट आउँछ, यो कुराहरू म तपाईलाई गरिराखेको छु। यो प्रेजेन्ट सिचुएसनमा, वर्तमान सिचुएसनमा जब हामी धेरै कुराहरू सुन्छौँ, धेरै कुराहरू हेर्छौँ जो हाम्रो आँखाको अगाडि भइराखेको छ, अनि जब हामी यसमा धेरै ध्यानहरू दिन्छौँ नि, हाम्रो डर चाहिँ बढ्दै जान्छ। त्यसै कारण चाहिँ हामीलाई चाहिँ सिचुएसनलाई, परिस्थितिलाई हेर्नु हुँदैन, के भइराखेको छ, के भइराखेको छ त्यसमा त्यति ध्यान दिनु पर्दैन, लेकिन परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। किनकि मैले विगतको भिडियोमा पनि तपाईलाई मैले भनेको थिएँ कि परमेश्वरको वचन जति हाम्रो भित्र जान्छ, हाम्रो डर त्यति नै बाहिर जान्छ। अनि परमेश्वरको वचनले हामीलाई, तपाई र मलाई सुरक्षित राखेको छ। परमेश्वरको वचनले तपाई र मलाई एक प्रकारको आशा दिएको छ। परमेश्वरको वचनले हामीलाई बाँधिराखेको छ र हामीलाई हरेक प्रकारको नराम्रो कुराहरूदेखि बचाइराखेको छ। आज हामीलाई डराउनु पर्दैन। आज परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा जो तपाई र मेरो निम्ति छ, यो चाहिँ यस र आमेनमा छ। आज परमेश्वरले तपाईलाई र मलाई भनिराखेको छ, म तिमीहरूलाई सम्हालेर राख्छु, म तिमीहरूको साथमा छु। अनि जब परमेश्वरको वचनहरू हाम्रो साथमा छ भने हामीलाई डराउनु पर्दैन। आज म एउटा वचन तपाईलाई म भन्नु गइराखेको छु। यो चाहिँ भजन संहिताको पुस्तक 91बाट हो। अनि 91को जब हामी 5 र 6 पद जब हामी पढ्छौँ, यहाँनिर यसरी लेखिएको छ। अनि म तपाईँलाई नेपालीमा, मैले पहिला पनि भनेको, मलाई नेपाली त्यति राम्रो पढ्नु आउँदैन, लेकिन जस्ट म ट्राई गर्छु तपाईँलाई यो कुरा बुझाउनुको लागि। यहाँनिर भन्छ, तिमी रातको ठुलो तरासदेखि न दिनको उडी आए बाणदेखि डराउनु, न त अन्धकारमा फैलिने रुडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनु हुन्छ। अब यहाँ देख्नुहोस्, परमेश्वरको वचन 5 र 6 मा कति राम्रो प्रतिज्ञा हामीलाई दिएको छ। इङ्ग्लिस बाइबलमा यसरी भनेको छ, यहाँनिर भन्छ, You will not fear the terror of night, nor the arrow that falls by day, nor the pestilence that strike in the darkness, nor the plague that destroy at midday. अब हेर्नुहोस्, यो प्रतिज्ञा 5 र 6 पद जब तपाई हुन सक्छ यो भजन संहिता 91 धेरैचोटि पढ्नुभयो होला, म पनि यसलाई प्राय पढिबस्छु। डेली म एभ्री डे म यो भजन संहिता 91लाई म कन्फेस गर्छु। म मेरो मण्डलीको मानिसहरूलाई पनि डेली यसलाई अङ्गीकार गर्नु भन्छु, आफ्नो जीवनमा यसलाई हाल्नुको लागि भन्छु। अब यो 5 र 6 पदमा तपाईँले हेऱ्यो भने यहाँनिर कति राम्रो परमेश्वरको प्रतिज्ञा दिएको छ, दिनको लागि पनि, मध्य दिनको लागि पनि, रातिको लागि पनि र मध्यरातिको लागि पनि। अब म तपाईँलाई के भन्नु चाहन्छु भने एउटा दिनमा 24 घण्टा हुन्छ, अनि 24 घण्टा चाहिँ चारवटा भागमा विभाजित गरेको छ। अब हामीले हाम्रो यो संसारको उसमा हेऱ्यो भने यहाँ हामीले हेर्नु सक्छौँ 12, 3, 6 र 9, यो चार भागमा यो 24 घण्टा चाहिँ यो चार भागमा चाहिँ बाँटेको छ। 12 बजे, 3 बजे, 6 बजे र 9 बजे। अब तपाईँले हेर्नुहुन्छ, अगर घडी तपाईँले हेर्नुहुन्छ भने 12 यहाँ छ, 3, उसको बाद 6 र उसको बाद 9। यो चाहिँ एउटा सर्कल हो। अब यो सर्कलमा तपाईँले हेर्नु सक्नुहुन्छ, बाइबलले भनेको छ दिनमा पनि नडराउनु, मध्य दिनमा पनि डराउनु पर्दैन, यहाँ सन्ध्याको बेलामा पनि राति पनि डराउनु पर्दैन र मध्यरातिमा पनि डराउनु पर्दैन। परमेश्वरले तपाई र मेरो जीवनलाई चाहिँ यो चारवटा भागमा नै सुरक्षित राखेको छ। सुरक्षित छौँ हामी।
यो कति राम्रो परमेश्वरको वचनले भन्छ, तिमी रातको ठुलो तरासदेखि र दिनमा उडे आने बाणदेखि डराउनु छैन, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश हुने महामारीदेखि डराउनु हुन्छ। सो यो चारवटा भागमा हामी सुरक्षित छौँ। सो हामी किन डराउनु? अब यो वचनको प्रकाश तपाईँ र मलाई पाउनुपर्छ। We should get the revelation of this word. मानिसहरू डराइराखेको छ किनकि उनीहरूले डरमा चाहिँ फोकस गर्छ। डरमा फोकस गर्यो भने, डरमा तपाईँले ध्यान दियो भने, कुराहरूमा, समस्याहरूमा तपाईँले ध्यान दियो भने तपाईँको डर चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। लेकिन तपाईँ परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनमा ध्यान दिनुहोस् र यो वचनको प्रकाश आफ्नो हृदयमा राख्यो भने तपाईँको डरहरू अटोमेटिकली बाहिर जान्छ, आफै निस्केर जान्छ। तपाईँलाई सोच्नु पनि पर्दैन कसरी निकाल्नु। तपाईँ परमेश्वरको वचनलाई आफ्नो भित्र हाल्नुहोस् र तपाईँको डर आफै निस्केर जान्छ। हालेलुया। यो वचनहरू हामीलाई हिम्मत दिन्छ प्रिय, यो वचनहरू हामीलाई साहस दिन्छ। अनि यो एउटा बढाइ गरेको होइन, लेकिन हामीले यो वचनको प्रकाशलाई हामीले पाएर, तपाईँलाई थाहा छ, हामीले धेरै कोभिडको मानिसलाई पनि सँगै सँगै राखेर प्रार्थना गरिदिएको। धेरै मानिस जब संसारले हामीलाई अनुमति दिँदैन, लेकिन परमेश्वरको वचनले हामीलाई यो साहस दिएको छ। परमेश्वरको वचनले यो हामीलाई याद दिएको छ। म तपाईँलाई भन्दिनँ तपाईँ पनि त्यस्तै गर्नुहोस् यदि तपाईँलाई परमेश्वरले भनेको छैन भने। मेरो यो जहाँनिर म यो बसिराखेको छु, तपाईँलाई यो भिडियोहरू म भनिराखेको छु, यो कोठामा मैले धेरै कोभिड पेसेन्ट्सहरूलाई लाएर राखेको, प्रार्थना गरिदिएको मैले उनीहरूको लागि, अनि निको पनि भयो र हामीलाई अहिलेसम्म केही भएको छैन। अब यसको मतलब यो होइन कि तपाईँ पनि त्यही गर्नु म भनेको होइन, लेकिन म तपाईँलाई के भन्नु खोजिराखेको छु, डराउनु पर्दैन। डरले हामीलाई मार्छ, लेकिन परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। परमेश्वरको वचनले हामीलाई साहस दिन्छ। परमेश्वरको वचनले हामीलाई हरेक डरको माथि विजय प्राप्त गर्नुमा सहायता गर्छ। Word of God help us to overcome the fear. Hallelujah. अनि यही कुरा म तपाईँलाई भन्नु चाहन्छु, यो चारवटा भाग, दिनको चारवटा भागमा, 24 घण्टामा चारवटा भाग छ र यो चारवटा भागमा नै we are protected, हामी सुरक्षित छौँ। त हामी कहिले डराउनु? When should we afraid? And the answer is, उसको प्रश्न यो हो, नेभर। कहिले डराउनु? नेभर, कहिले पनि होइन। किन? किनकि परमेश्वरको वचन हाम्रो साथमा छ। परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले हामीलाई दिनमा सुरक्षित राखेको छ, मध्य दिनमा सुरक्षित राखेको छ, राति सुरक्षित राखेको छ र मध्यरातिमा पनि सुरक्षित राखेको छ। हाम्रो जीवन प्रोटेक्टेड छ प्रिय, हाम्रो जीवन प्रोटेक्टेड छ। We are protected under the mighty hand of God. हामी परमेश्वरको सामर्थ्य हातको निचे सुरक्षित छौँ, हामीलाई डराउनु पर्दैन। So I just want to tell you, म तपाईँलाई यो वचनको प्रकाश तपाईँलाई दिन्छु र यो वचनको प्रकाश तपाईँ पनि पाउनुहोस् र डरको माथि विजय प्राप्त गर्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दियोस्। आमेन। र म जानुको पहिला तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु, म प्रार्थना गर्छु प्रत्येकजनाको लागि जो डरको सामना गरिराखेको छ। प्रभु सहायता गर्नुहोस्, यो वचनको प्रकाश प्रभु उहाँलाई दिनुहोस् कि हामी सुरक्षित छौँ, दिनमा पनि, मध्य दिनमा पनि, राति पनि र मध्यरातिमा पनि हामी सुरक्षित छौँ। तपाईँको छत्र छायामा हामी सुरक्षित छौँ प्रभु। अनि प्रभु यो कुरा बुझ्नुको लागि प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह आशिष म प्रत्येक।